नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस नेपाली लोककथा युट्युब च्यानलमा। सदाझै आज पनि मैले एउटा नयाँ कथा लिएर हजुरहरूमाझ उपस्थित भएकी छु र आजको कथातर्फ लागौँ। आजको कथाको शीर्षक रहेको छ दुई धनी र एक गरिब बुहारी। धनमायाको तीनजना बुहारीहरू थिए, जहाँ उनका दुईजना बुहारीहरू धेरै धनी परिवारबाट थिए। त्यही एक बुहारी धेरै गरिब परिवारबाट थिइन्, जहाँ उनलाई सासूबाट मात्र होइन तर दुवै परिवारबाट पनि भनाइ सुन्नु पर्थ्यो। सदाझै गरिब बुहारी काम गरिरहेकी थिइन्। त्यत्तिकैमा सासू अर्को कोठाबाट कराउँछिन्, के हो बुहारी, चिया बनाउँदै थिइस् कि बिरबलको खिचडी? यति समय लाग्छ? आमा, घरको काम पनि त यति धेरै थियो कि दिनभरिमा एक्लै काम गरिरहनु पर्छ। चुप्प लागेर चिया लिएर आइज। हुन्छ आमा। सासूको कुरा सुनेर माया भान्सामा आउँछिन्। थाहा छैन सासु आमाले किन मसँग मात्र यस्तो व्यवहार गर्नुहुन्छ। यस्तो लाग्छ कि म यो घरको बुहारी होइन, नोकरानी हुँ। आजकलको समयमा त मानिसहरूले यत्तिको व्यवहार पनि गर्दैनन् होला। थाहा छैन यी दुईजना पुतलीहरूले के चाइपट्टि बताउँछन् आमालाई कि जहिले पनि यिनीहरूकै गुणगान गरिरहनुहुन्छ र मेरो गरिबीमाथि गिल्ला गर्ने एउटा मौका पनि छोड्नुहुन्न। गरिब बुहारीको कुराबाट उसको अवस्था छर्लङ्ग देखिन्छ, जहाँ गरिब बुहारीको जीवन नोकरभन्दा पनि खराब थियो। त्यही दुईजना बुहारीहरू सानो भएर पनि सारा दिन हुकुम चलाइरहन्थे। समयको साथसाथ जाडो महिना सुरु हुन्छ। हलमा बसिरहेका धनमायाको दुईजना बुहारीहरूले भन्छन्, आमा, जाडो महिना त लागिसक्यो, तपाईलाई थाहै छ जाडोको कुरा लिएर कतिवटा मेरा इच्छाहरू छन्। त्यसै कारण मैले बुवालाई भनेर हामी चारजनाको लागि नयाँ हिटर मगाएको छु, ताकि हामी जाडोबाट बचौँ। त्यत्तिकैमा माइली बुहारीले थप्छे, आमा, मैले जाडोको लागि धेरै कपडा किने, खास तपाईँका लागि पस्मिनाको सल लिएर आएकी छु। उपहार दिन के तिमीहरू दुवैले मात्र जानेका छौ? मैले पनि त तिमीहरूको लागि नयाँ सिरक बनाइदिएकी छु। आमा, त्यसको के जरुरत छ? अरे, यसको जरुरत किन छैन? तिमीहरूको कोठाको सिरक पुरै पातला भइसकेका छन्। म चाहन्न कि मेरा बुहारीहरू रातभर चिसोले कामिरहुन्, त्यसै कारण मैले ढिलो नगरी सिरक बनाइदिइहाले। त्यसै पनि तिमीहरूको सासूको पैसाको कमी छ र? आमा, तपाईँले दुईजना देउरानीहरूको लागि सिरक बनाइदिनु भयो, मेरो लागि पनि बनाइदिनु भएको भए। यो पटक समाचारमा यस्तो सुन्नमा आएको छ कि जाडोले कठोर हुनेवाला छ। यस्तोमा म यो पातला सिरकले कसरी काम चलाउनु? ए मेरो गरिब बुहारी, धनमायाकोमा चाहिँ पैसाको रुख छ। अहिले मेरोमा पैसा छैन, जब पैसा हुन्छ त्यति बेला हेरौँला। तर आमा, भर्खरै त तपाईँले पैसा छ भन्दै हुनुहुन्थ्यो। धनमायाको रिस देखेर मौकामा फाइदा उठाई दुईजना धनी बुहारीहरूले कुरा लगाउँछन्। यसको मतलब यो हाम्रो गरिब जेठानीले आँखा काटेर बसिरहन्छ। सबै कुरामा हामीसँग बराबरी गर्न जरुरी छ र जेठानी? उर्मिला, तिमी आफ्नो मुख सम्हाल, तिमी कुनै परिवारका ठुलो मान्छे होइनौ। हेर्नुहोस् आमा, गरिब जेठानीले कहाँको रिस कहाँ पोखाइरहेकी छे। एकदम सही भन्दैछौ तिमी बुहारी। घरको काम गर्दा यसको सबै हातखुट्टा थाक्छ, तर बोल्दा यसको मुखभरि जवाफ हुन्छ र कहिले थाक्दैन। यति भनेर धनमाया जान्छिन् र कान्छी बुहारीले भन्छिन्, हाम्रो सासु आमाको गरिब बुहारी, तिमीले जति नै पापड बेले पनि तिमीले हाम्रो ठाउँ कहिले ल्याउन सक्दिनौ। हाम्रो भाग्य हिरा जस्तो छ, तर तिमी गरिब त्यो गल्लीको मैला जस्तो हो, जहाँ मानिसहरूले आफ्नो नाक थुनेर हिँड्छन्। यसरी केही हप्ताहरू बित्छ र जाडो धेरै बढेर आउँछ, जहाँ धनी बुहारीहरूले धेरै बाक्ला सिरकहरू ओढेर आरामसँग सुतिरहेका हुन्छन्। त्यही गरिब बुहारीले पातला सिरक ओढेर रात काट्नु पर्थ्यो। भोलिपल्ट बिहान जेठी बुहारी फेरि काम गर्न थाल्छिन्। जब उनी भाँडा माझ्न जान्छिन् तब चिसो पानीले उनको हात जम्छ। त्यसपछि उनी आफ्नो सासूको कोठामा जान्छिन्। धनमाया हिटर लगाएर सिरकभित्र बसिरहेकी हुन्छिन्। धनमायाले भन्छिन्, बुहारी, यताउता के हेर्दैछौ? मेरो कोठामा चोरी गर्ने विचार छ? आमा, म त पानी तताउने भाँडो खोज्दै थिएँ। जाडो धेरै बढेको छ, भान्साको कलमा पानी धेरै चिसो आउँछ, चिसो पानीले हात धेरै जम्छ। ओहो हो महारानी, अब भाँडा धुनका लागि पनि तातो पानी चाहिन्छ? यहाँ कुनै भाँडो छैन, काम चोरी नगरी छिटो गरेर भाँडा धौ। यसरी नै धनमायाले धेरै कुराहरू सुनाएर आफ्नो रिस झार्छे। तर बिचरा गरिब बुहारीले यस्तो चिसोमा पनि चिसो पानीले भाँडाहरू धुन थाल्छिन्। न त जेठी बुहारीकोमा न्यानो कपडा नै हुन्छ, न त सल नै हुन्छ। यस्तोमा पनि सासु आमाले उनलाई सब्जीहरू ल्याउन पठाउँथिन्। यसै गरी एक दिन धनमाया अकस्मात बिरामी हुन्छिन्। गरिब बुहारी कोठामा जान्छिन्। आमा, के भयो? तपाईँ ठिक त हुनुहुन्छ? अरे, तपाईँलाई त धेरै ज्वरो आएछ। एकैछिन रोक्नुहोस्, म आउँछु। त्यति भन्नासाथ गरिब बुहारी छिटो छिटो भान्सामा जान्छिन् र तातो पानीको काँडा बनाएर ल्याउँछिन् र धनमायालाई पिउन दिन्छिन्। साथसाथ धनमायाको टाउकोमा चिसो पानीको पट्टी राख्न सुरु गर्छिन्। जेठीले उनको हातखुट्टा मालिस गरिदिन्छिन्। बिचरा गरिब बुहारी रातभरि नसुतिकन सासु आमाको सेवा गर्छिन्। अर्को दिन बिहान दुईजना बुहारीहरू सासूको कोठामा आउँछन्। सासु आमा, तपाईँको अनुहार किन बिरामी जस्तो छ? आमालाई हिजो रातबाट धेरै बिसन्चो छ, ज्वरो बढेको छ। कान्छी बुहारी बोल्छिन्, दिदी जाऊ यहाँदेखि, हामीलाई पनि ज्वरो सर्ला। र धनमायाले उनीहरूको सबै बहाना बुझ्छिन्। मलाई त लाग्दैछ तिनीहरू मेरो हालखबर सोध्न आएको भनी, तर तिमीले तिनीहरूको असली रूप देखाइदियौ। बुहारी, मलाई माफ गरिदेऊ, मैले सधैँ तिमीलाई गलत सम्झे र तिम्रो गरिबीको खिल्ली उडाए। सायद यसै कारणले ईश्वरले मलाई सजाय दिनुभएको होला। आमा, बितेको कुरालाई सम्झेर दुखी नहुनुहोस्, जे भयो सो बिर्सिदिनुहोस्। सासूको यो व्यवहार देखेर माइली र कान्छी बुहारीको शिर लाजले झुक्छ र दुवैजनाले भन्छन्, जेठानी दिदी, हामी दुवैलाई माफ गरिदिनुहोस्। हामीले तपाईँलाई धेरै दुःख दियौँ र तपाईँको गरिबीलाई कमजोरी बनाइदियौँ। त्यस्तो नभन, म सधैँ तिमीहरूलाई आफ्नो बहिनी सम्झेकी छु। र फेरि तिनीहरू मिलेर सबैजना मिलिजुली घरको काम गर्न थाले। हवस् त साथीहरू, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने हाम्रो यस नेपाली लोककथा युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। हवस् त, आजको कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्कार।